प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 18 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा तपाईहरू सबैको दिन मंगलमय बनोस्। आफ्ना इष्टदेवी देवता, कुलदेवी देवता, पितृदेवी देवताका साथै भगवान श्री नारायणको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग जरुर श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पुरा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। विक्रम सम्वत 2080 साल पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र प्रत्येक दिन हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ। हजुरहरूले राम्रो लाग्दैछ भने लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 18 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 3 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा द्वितीय तिथि आज रात्रिको 7:40 सम्म, त्यस पछाडि तृतीया। धनिष्ठा नक्षत्र आज अपराह्नको 1:40 सम्म, त्यस पछाडि शतभिषा। सौभाग्य योग आज साँझको 2:42 सम्म, त्यस पछाडि शोभना। तैतिलकरण आज बिहानको 8:54 सम्म, त्यसपछि गरा। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:28 सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:51 देखि अपराह्नको 3:31 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:30 देखि बिहानको 7:10 सम्म। रोग उद्वेग बेला बिहानको 7:10 देखि बिहानको 10:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दही खाए राम्रो हुनेछ।
आजको शुभ समयको बारेमा चर्चा गरौँ।
लाभ बेला बिहानको 10:31 देखि दिउँसोको 1:51 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:38 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्ति हुँदैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज आफूले यश, सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। तपाईहरूले आफूसँग भएको विद्याको सही सदुपयोग गर्न सक्नुहुन्छ। अरूलाई पछि पारेर आफू अगाडि बढ्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई केही सहयोग हुन सक्छ अथवा तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ।
आर्थिक रूपमा तपाईहरू सबल बन्न सक्ने समय पनि रहेको छ। हुन त पहिलेदेखि अलिकति केही ऋण भारमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने चाहिँ थोरै सुधार मात्र हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले आज कतै फसेका डुबेका धनहरूलाई उकास्ने प्रयत्न गर्नु चाहिँ राम्रो हुनेछ। कारोबारमा गतिशीलता आउन सक्छ भन्ने खालको समय हो। तपाईहरूले आफूले वैदेशिक क्षेत्रमा बसेर कुनै उद्योग धन्दा बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरू आफ्ना दैनिक काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो हो, अथवा अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि खराब समय होइन। आज विपरीत लिङ्गीबाट आवश्यक सहयोग तपाईहरूलाई मिल्न सक्छ र अझ विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। आज तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू अलि कमजोर रहन सक्छन्। तपाईहरूले आज शत्रु र प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले एक अर्कालाई पति पत्नी हुनुहुन्छ भने बुझ्न सक्ने समय रहेको छ। तपाईहरूले एक अर्काका समस्याहरू हल गर्न सक्ने समय पनि रहेको छ। त्यसका लागि आफूले अलि झुकाव राख्नुपर्छ भन्ने खालको समय हो। सरकार वा सामाजिक कामबाट तपाईहरूले फाइदा लिन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर पहिलेदेखि तपाईहरू सक्रिय रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा तरल पदार्थ अथवा पानी अथवा पानीसँग सम्बन्धित व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि केही कम भएको महसुस गर्नुहुनेछ। हलुका रातो रातो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा हजुरहरू विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले गर्ने मेहनत अनुसार तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले पनि आजको दिनमा अलिकति अग्रज महानुभावहरूको मान राख्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। विशेष त्यो दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट कामको थालनी गर्दा हजुरहरूलाई अलिकति भए पनि शुभ हुन सक्नेछ। आजको दिनमा गृहिणी वर्गले पनि रमाउन सक्ने समय रहेको छ। घर गृहस्थमा तपाईहरूले व्यस्त रहनुपर्ने समय पनि रहेको हो। तपाईहरूले कर्मचारी वर्गका लागि कुरा गर्दा नराम्रो समय होइन र तपाईहरू श्रमिक वर्गले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरू राजनीतिक कर्मीहरूका लागि केही उत्तम समय मान्न सकिन्छ। तपाईहरूले सबैको हितका लागि सोचेर अघि बढ्नु पर्ने समय रहेको छ। गरिब गुरुबा, दीन दुखी, असहायलाई सहयोग गरे अझ तपाईहरूलाई राम्रो हुनेछ। प्रयास साध्य समय तपाईहरूका लागि हो भन्न मिल्छ। धैर्य धारण गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्दछ भन्ने खालको समय रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्ने समय हो। तपाईहरूले आफूले चाहिँ आफ्ना धन सम्पत्ति आदिलाई सही क्षेत्रमा प्रयोग गर्नु राम्रो हुनेछ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढे लाभ मिल्नेछ। तपाईहरूले पहिलेभन्दा अलि ज्यादा जागरुक हुनुपर्छ भन्ने समय रहेको छ। आफ्ना काममा माता पिता आदिको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्नेछ। तपाईहरूमा केही न केही अग्रज महानुभावहरूप्रति झुकाव रहन सक्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ। धेरैसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बहानाबाजी गरेर झुक्क्याउने व्यक्तिहरूले तपाईहरूलाई सामान्य सताउन सक्ने समय पनि रहेको छ। आजको दिनमा आफ्ना व्यवसायमा विशेष ध्यान दिनु राम्रो हुन्छ। हुन त नवीन विचार तपाईहरूमा आउन सक्छ। नवीन रोजगारका केही अवसरहरू तपाईहरूलाई आउन सक्ने समय रहेको छ। श्रममूलक काममा तपाईहरूको ध्यान र मन जान सक्नेछ र श्रमिक वर्गका लागि नराम्रो समय होइन। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ। दीर्घकालिक समस्या होइन। मौसमी गडबडले तपाईहरूलाई केही समस्या पारेको छ अथवा मौसम अनुसारका सामान्य बिमारहरू हुन् भने त्यो ठिक हुन सक्छ। आजको दिनमा हाकिम वर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय रहेको छ। सबैबाट आशीर्वाद लिएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज अभिभावकत्व निभाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्राविधिक शिक्षाको सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा आत्मविश्वास र हिम्मत बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले दैनिक गरेका घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा तपाईहरू सक्रिय रहनुहोला। नोकरीमा रहनेलाई पदोन्नतिको समय हो। तपाईहरू विद्यार्थी वर्गका लागि पनि अलिकति जागरुक हुन सक्ने समय रहेको छ। तपाईहरूले गरेको मेहनत आज फलीभूत हुन सक्ने दिन पनि रहेको छ र मेहनतलाई प्रयोग गर्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज लाभ लिने समय हो। घिउ कलरको प्रयोग गर्दै अघि बढ्नुहोला अनि राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। हजुरहरू आज वैदेशिक क्षेत्रमा रहनेलाई नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा समाज सेवा तथा कल्याणकारी काममा तपाईहरूको दिन बित्न सक्ने समय रहेको छ। राजनीति तथा सरकारी काममा तपाईहरू सक्रिय भइरहँदा लाभ लिन सक्ने समय रहेको छ। आज काम गर्दै जाँदा नाम दाम कमाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। पारिवारिक समस्याहरू हल हुने समय तपाईहरूका लागि रहेको छ। अब यसो भन्दै गर्दा आफूले फेरि जस्तो पाए त्यस्तै विचारै नपुर्याइकन बोल्नु चाहिँ त्यति राम्रो हुँदैन। फेरि नत्र बेलुकाको समयतिर फेरि आफू अलिकति विवादमा पर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले आज रिस, राग र आवेगमाथि कन्ट्रोल गर्नुपर्नेछ। हुन त आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय हो। आँटेका, हाँकेका, ताकेका काममा तपाईहरू अगाडि बढ्न सक्ने समय हो। ढिलै भए पनि तपाईहरूलाई अन्तिममा चाहिँ लाभ मिल्न सक्नेछ। आज समुदायको हितमा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईहरूले फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईहरूले हाता लागि भएको महसुस गर्नुहुनेछ अथवा हाता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
धेरैले तपाईका कामको तारिफ गर्न सक्ने समय रहेको छ। आजको दिनमा कृतिमा अनि काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिए तपाईहरुका लागि राम्रो हुनेछ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। आज सहयोगीहरूले पनि तपाईहरुलाई साथ दिन्छन् भन्ने समय सामान्य रूपमा हो, तर सहयोगीहरू आज तपाईहरुका लागि स्वार्थी निक्लन सक्छन् भन्ने दिन पनि रहेको छ। त्यसैले भर्खर चिन्जान भएका व्यक्ति उप धेरै छिटो विश्वास गर्नु राम्रो हुँदैन। आज गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने समय रहेको छ। आजको दिनमा नयाँ भन्दा पुरानो काममा रुचि राख्नु राम्रो हुनेछ। हुन त आज काम गर्दै जाँदा तपाईहरुलाई नराम्रो हुने समय त होइन, तर तपाईहरुले आफ्नो आँट, हिम्मत र पराक्रमलाई, आफूमा भएको क्षमतालाई सही क्षेत्रमा प्रयोग गर्ने प्रयत्न गर्नु शुभ हुनेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुले सक्रियता बढाउनु राम्रो हुन्छ। आजको दिनमा तपाईहरुका लागि मध्यम फलदायी समय हो भन्न मिल्छ। विद्यार्थीवर्गले पनि आज मध्यम फलदायी समय मान्न सक्नुहुनेछ। घरिघरि तपाईहरुमा डर र त्रास रहन सक्छ। तपाईहरुले नआत्तिनुहोला। आजको दिनमा तपाईहरुले आफूले चाहे जस्तै चाहिँ नहोला, तर तपाईहरुलाई धेरै समस्या नै परिहाल्छ भन्ने खालको समय पनि होइन। तपाईहरुका लागि बिचको समय हो। आजको दिनमा आफूले माया गर्ने प्रिय पात्रलाई आफ्नो मनमुटुमा सजाउन सक्ने समय भए पनि अलि बोल्दाखेरि तपाईहरुले पनि होस पुर्याउनु पर्ने समय रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज पुरानो कामको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुहोला, नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। तपाईहरुले घरायसी काममा गृहिणी वर्गले व्यस्त रहनु पर्ला। वैदेशिक क्षेत्र नराम्रो छैन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अरूको काममा समय बिताउनु पर्ने दिन तपाईहरूका लागि रहेको छ। घर, परिवार, आफन्त, इष्ट मित्र, नाता गोता आदिसँग तपाईहरूले राम्रो व्यवहार गर्नुपर्छ। हुन त आजको दिनमा जति सुकै आफूले राम्रो गरे तापनि अरूले त्यति राम्रो देख्दैनन् कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। शरीरमा आलस्य र थकानको अनुभव हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। धन, धर्म र भाग्यमा तपाईहरूको सामान्य दिन देखिएको छ। आज धेरै तपाईहरूलाई ठुलो समस्या परिहाल्ने दिन पनि होइन, तपाईहरूका लागि कता हो कता धेरै ठुलो फाइदै भइहाल्छ भन्ने खालको दिन पनि होइन। तर आजको दिनमा नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। गर्नुपर्ने काममा मात्रै तपाईहरू सक्रिय भएर लाग्नु राम्रो हुनेछ। आज समयमा होस पुर्याएर काम गर्नुपर्छ। अप्रिय समाचारहरू तपाईहरूले सुन्नुपर्ने समय रहेको छ। मन खिन्न हुने स्थिति तपाईहरूमा आउन सक्ने समय रहेको छ। तपाईको व्यक्तिगत दृष्टिकोण आज केही उल्टो देखिन्छ। आज प्रतिकूल समयले घेरेको महसुस तपाईहरूले गर्नुहुनेछ। संयम रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज सानातिना काम र घरेलु समस्यामा तपाईहरूले केन्द्रित हुन सक्ने समय रहेको छ। आज बेलैमा आफ्ना काम धन्दा आदिमा तपाईहरूले ध्यान पुर्याएर खट्नु राम्रो हुनेछ। हुन त काममा बीचबीचमा केही बाधा अडचन समस्याहरू आएको महसुस गर्नुहुनेछ। ढिलै भए पनि कार्य सम्पादन चाहिँ हुन सक्छ। बेलुकातिर चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। सवारी साधन आदि हाँक्दा, बाटो काट्दा अलि सचेत रहनु बेस हुनेछ। आजको दिनमा स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ।
आज हुन त तपाईहरूले खानपानमा सुधार गर्नुभयो भने मात्र स्वास्थ्यमा सुधार हुन्छ, यो कुरामा पनि ध्यान दिनुहोला। होइन लापरवाही गर्नुहुन्छ, जस्तो पाए त्यस्तै खाइदिनुहुन्छ, काँचो कचिलो चिल्लो चाप्लो आदिमा तपाईहरूले चाहिँ जस्तो पाए त्यस्तै पनि खानुहुन्छ भने यसमा तपाईहरूलाई अलिकति विषको काम हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। लेनदेनमा विवाद हुन सक्छ, धेरै ठुलो ऋण लिने, धेरै ठुलो ऋण दिने यस्तो काममा आजको दिनमा ध्यान दिनुहोला। वर्ष केही दिन पर्खिएको राम्रो भएन भने तपाईहरूले शुभ समयको विचार गरेको धेरै राम्रो हुनेछ। आज आफ्ना कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हुन त आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरूलाई नराम्रो हुने थियो, तनाव हुने थियो, धेरै ठुलो समस्या पर्ने थियो, घटना दुर्घटना आदिमा पर्नु पर्ने थियो भने त्यसबाट तपाईहरू बच्न सक्ने अधिक सम्भावना रहन्छ र तपाईहरूमा सकारात्मक सोच आउँछ, तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोणमा सुधार आउँछ, यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरूले पुरानै काम धन्दा आदिमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अथवा त्यो दिशा फर्किएर सुरुवात गर्न सक्नुहुन्छ, तर नयाँ कामको सुरुवात गर्ने दिन होइन। आजको दिनमा अलि शत्रुको सामना गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज बौद्धिक विचारले द्वन्द्व उत्पन्न गराउन सक्ने समय रहेको छ अथवा वैचारिक द्वन्द्वले उतार चढाव ल्याउन सक्छ। आजको दिनमा तपाईहरूले विशेष काममा ध्यान दिनु राम्रो हुनेछ। हुन त तपाईहरू आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले भने आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यको याद ज्यादा आउन सक्छ। कर्मचारी वर्गले होस पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45%।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका मान्छेसँग भलाकुसारी गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। हाँस खेल मनोरञ्जन आदिमा तपाईहरूको ध्यान ज्यादा जान सक्छ। आज भ्रमणमा तपाईहरूको मन रमाउन सक्ने समय रहेको छ। तपाईहरूका रस रङ्गको चाहना पूर्ण हुन सक्ने समय रहेको छ। दम्पति बीचमा सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मत भिन्नता भए पनि अन्त्यमा उनीहरू तपाईहरूका लागि सकारात्मक देखिन सक्छन्। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन् भन्ने समय तपाईहरूका लागि रहेको छ। आज कतै यात्रामा निस्कने महानुभावहरूका लागि रमणीय र सुखद यात्रा हुन सक्ने समय रहेको छ। बाल बच्चा आदिका समस्याहरूलाई अभिभावक वर्गले हल गर्नुपर्ने समय रहेको छ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा सफलता प्राप्त हुन सक्छ भन्ने समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहनुपर्ने समय तपाईहरूका लागि रहेको छ। मेवा मिष्ठान्न आदि खान पाइने र मनोरञ्जनमा भुलिन पाइने समय रहेको छ। हुन त त्यस्तै क्षेत्रमा भुलिँदा भुलिँदै आफ्नो गर्नुपर्ने काममा ढिला सुस्ती हुन्छ कि यो कुरामा ध्यान दिनुहोला। आज साझेदारी पेसा व्यवसायबाट तपाईहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। आज विशेष काममा तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। आर्थिक पक्ष तपाईहरूका लागि नराम्रो होइन। आज विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको ध्यानाकर्षण रहन सक्छ भन्ने समय हो। यसको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलातर्फ ध्यान केन्द्रित हुन सक्छ। आजको दिनमा अलि कामुकतालाई नियन्त्रण गर्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ दम्पति बीचका समस्याहरूलाई पनि हल गर्ने राम्रो उत्तम समय रहेको छ। एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज पुरस्कार र प्रशंसा
प्राप्तिको योग पनि तपाईहरुका लागि रहेको छ। आज तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने मन परेका मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुले आज कर्मचारी वर्गले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने अझ शरीरमा ऊर्जा थपिन्छ अनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विद्यार्थी वर्गले पनि पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गले पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, केही तनावमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने आजको दिनमा अलिकति होलो खोकुलो भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ भने आज चिर परिचित व्यक्तिहरूसँग तपाईहरूले हाँसखेल गर्ने समय हो। तपाईहरूले चाहिँ आजको दिनमा धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्ने समय हो भने खेल क्षेत्रमा रहनेलाई नराम्रो होइन। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा पुराना विभिन्न समस्याहरूको हल गर्न तपाईहरू सक्रिय रहन सक्ने समय रहेको छ र पुराना रोग ऋण र समस्याहरू स्वतः ठिक हुँदै जान सक्ने समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ र ऋण तिर्नका लागि पनि तपाईहरू अलिकति उत्सुक बन्न सक्नुहुन्छ। त्यसका लागि आय आर्जन वृद्धिका लागि तपाईहरूले केही उपाय गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हजुरहरूका लागि रहेको छ। आज आफ्नै काम कार्यमा तपाईहरूले ध्यान दिन सक्ने समय रहेको छ। आवश्यक परेका खण्डमा आज टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्दछन् र तपाईहरूले बोलेका कुराहरू पनि लागू भएर लाभ लिन सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना तपाईहरूका लागि रहेको छ। आज तपाईहरू व्यवहारिक बन्न सक्ने समय हो। सकारात्मक सोचको धनी बन्न सक्ने समय रहेको छ र आज तपाईहरूमा नवीन सोचको विकास हुन सक्ने समय पनि रहेको छ। तपाईहरूको स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आजको दिनमा खानपानमा तपाईहरूले पनि सुधार गर्दा राम्रो हुनेछ अनि स्वास्थ्य ठिक हुन्छ। आर्थिक लाभ हुन सक्छ। आज ऋण सापटी लिन दिनका लागि अनुकूल समय मान्न सकिन्छ। आज तर्क बहस र विवादमा समय बित्न सक्ने दिन पनि रहेको छ। सासानो कुरामा तपाईहरू घोरिन सक्ने समय रहेको छ। मानसिक रूपमा तपाईहरू सबल बन्न सक्ने समय हो। उत्साह र जागरमा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन रहेको छ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा घर परिवार साथीभाइ आदिले तपाईहरूलाई केही साथ दिन सक्छन्। सहयोगी मन भएका व्यक्तिहरूले तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक जीवन पनि तपाईहरूका लागि नराम्रो होइन। तपाईहरूले आज बिस्तार बिस्तार आफूले गरेका काममा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। मायाको डोरो कसिलो बन्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ मामा वा माउलीबाट केही लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरूको समस्या हलका लागि माउली पक्षको केही साथ मिल्छ कि भन्ने दिन पनि नकार्न सकिन्न। हजुरहरू जति पनि वैदेशिक काम कार्यमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आज विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिए तपाईहरुले अधिकाधिक लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट पनि गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गले व्यस्त रहनुपर्छ भन्ने समय हो भने सरसफाईमा विशेष ध्यान दिन सक्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामना पूर्ण गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आत्तिन पर्दैन। आज बिहिबार पनि रहेको छ। हुन त आजको दिनमा बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति उचित हुँदैन। आज समय अनुसार तपाईहरूले बुझेर काम गर्नुपर्छ अनि लाभ मिल्दछ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। व्यावसायिक क्षेत्रबाट तपाईहरूले सामान्य लाभ लिन सक्नुहुनेछ भनेको दैनिक गुजारा चलाउन तपाईहरूलाई पूर्ण समस्या पर्ने समय होइन। आज सन्तति वर्गका समस्याहरूलाई हल गर्न अभिभावक वर्ग अलिकति जागरुक हुनुपर्ने समय रहेको छ र तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट सामान्य लाभ लिन सक्ने समय हो। तपाईहरूले आत्तिन हुँदैन। आज हतार हतार गरेर म लाभ लिइहाल्छु अनि अर्को काम थालिहाल्छु भन्ने अठोट लिएर चाहिँ अगाडि बढ्नुभयो भने कामलाई फेरि दोहोऱ्याउनु पर्ने, तेरियाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। भोग विलासमा तपाईहरूको मन जान सक्ने समय रहेको छ। सन्तति पक्षबाट तपाईहरूलाई केही लाभ मिल्न सक्छ कि अभिभावक वर्गलाई पनि भन्ने समय अथवा उनीहरूबाट केही खुसीको समाचारहरू आउँछ कि भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले इष्टमित्र आदि प्राप्त गर्न सक्ने समय हो। हुन त आज सहयोगी मन भएका व्यक्तिहरूले तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने समय पनि रहेको छ र तपाईहरूले लाभ नलिने समय चाहिँ होइन, तर आजको दिनमा तपाईहरूबाट अरूले फाइदा पनि लिन्छन् भन्ने समय रहेको छ। मन प्रफुल्ल र उत्साही बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरूले घुलमिल हुने प्रयत्न गर्नुपर्छ। हुन त आज घरिघरि रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्ने समय रहेको छ। आज घरिघरि तपाईहरू बेचैन रहन सक्ने समय पनि हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ होला, यस्तो अवस्थामा तपाईहरू रहन सक्नुहुनेछ। आज तपाईहरूले गरेका आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यलाई साथ लिनु राम्रो हुनेछ। हुन त आज ज्यादा दिमाग ख्याउनु पर्छ अनि राम्रो हुनेछ। कामधन्दा र व्यवसायका लागि तपाईहरूले राम्रो वातावरण प्राप्त गर्न सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। बौद्धिक आज क्षमताको प्रस्फुटन हुन सक्छ, सृजनात्मक सफलता मिल्न सक्छ भन्ने समय पनि नकार्न सकिन्न। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि ठिकठिकैको मध्यम समय तपाईहरूका लागि मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि पनि मध्यम समय हो। आजको दिनमा तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नुपर्छ, गलत प्रयोग गर्नु तपाईहरूका लागि हानि हुनु हो। आजको दिनमा विद्यार्थी वर्गले पनि निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा ऊर्जा थपिन्छ र तपाईहरूले सकारात्मक सोच राख्न सक्नुहुनेछ। शत्रुवर्ग पनि अलिक कमजोर हुन सक्छन्। हजुरहरूप्रति अरूको नकारात्मक भाव थियो भने पनि त्यो दूर हुन्छ। तपाईहरूले यो कुरामा ध्यान दिनुहोला। भौतिक चिजवस्तुहरू तपाईहरूले प्रयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले अलि पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्न सक्नुहुन्छ, तर बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरू गृहिणी वर्गले नआत्तिकन काममा खट्नु राम्रो हुनेछ। बेलुकातिर झैझगडा वाद विवादबाट अलि बस्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज कर्मचारी वर्गले पनि अलि विचार गरेर सोचेर काममा अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा कृषि कर्ममा लाग्ने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। पहिलेदेखि कृषि पेसा व्यवसायमा तपाईहरू सक्रिय हुनुहुन्थ्यो भने तपाईहरूले आत्तिने समय होइन। पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि पनि उत्तम समय मान्न सकिन्छ। आज घर परिवार र आफन्त आदि बीचका विभिन्न समस्याहरूलाई तपाईहरूले हल गर्ने प्रयत्न गर्नुपर्छ। हुन त आज सासाना कुरामा घर परिवारका सदस्यहरू बटारिन सक्ने समय रहेको छ। आज मान सम्मानमा पूर्ण गिरावट नै आइहाल्छ भन्ने खालको दिन चाहिँ होइन र तपाईहरूलाई कसैले धेरै मान नै दिइहाल्छन् भन्ने खालको दिन पनि होइन। मध्यम दिन तपाईहरूका लागि रहन्छ। सामाजिक कार्यक्षेत्रमा अगाडि बढ्दा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आज तपाईहरूले समर्थकहरू प्राप्त गर्न सक्ने समय सामान्य रूपमा हो, तर आज रिस, राग र चिडचिडेपनामा कन्ट्रोल गर्नुपर्छ। बोल्दा निकै होस पुर्याउनुपर्छ भन्ने समय हो। काम धन्दामा अगाडि बढिरहनुपर्छ। तपाईहरू दैनिक आफ्ना काममा पछि हट्नु हुँदैन भन्ने खालको समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह र परामर्श अनुसार तपाईहरूले काम गरे राम्रो हुनेछ र यसरी अगाडि बढे रोकिएको काम पनि बन्न सक्छ, नत्र हेलचेक्र्याइँ भए समस्यामा पर्न सकिन्छ। आज परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा बढाउने प्रयत्न तपाईहरूबाट हुन्छ नै, त्यसमा तपाईहरूलाई सामान्य लाभ हुन्छ। जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा छर छिमेकीसँग तपाईहरू टाढिनु राम्रो हुँदैन। आज सम्बन्धमा सुधार ल्याउने प्रयत्न तपाईहरूको तर्फबाट हुन सक्ने समय त हो, तर आज तपाईहरूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरूले तपाईहरूलाई धोका दिन सक्ने सम्भावना रहनेछ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काममा खट्नुपर्ने समय रहेको छ। हुन त दिनको सुरुवातमा घरिघरि तनाव तपाईहरूमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ, यस्तो मात्र ज्यादा सोच्दा सोच्दै समय व्यतीत हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूका कार्यक्षेत्रमा केही बाधा अवरोधहरू पनि नआउला भन्न सकिन्न। तपाईहरूले चाहिँ आज खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरूले आफूले कस्तो क्षेत्रमा खर्च गर्दैछु त्यो कुरामा ध्यान दिनु राम्रो हुनेछ र तपाईहरूले बनाएका योजनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ आफूले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने तपाईहरूको काम रोकिएको रोकिए हुन्छ र काम बन्दैन भन्ने समय हो। खोज अनुसन्धान आदिका क्षेत्रमा प्रशस्त समय खर्चनु पर्ने समय तपाईहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको समय मध्यम मान्न सकिन्छ। तपाईहरूले धेरै आफूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, ज्यादा दिमाग ख्याउनु पर्ने, ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। अलि बेलुकाको समयमा चिन्ता पनि तपाईहरूमा रहन सक्छ, डर र त्रासले पनि तपाईहरूलाई घेर्न सक्छ भन्ने समय छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। आजको दिनमा अलि तपाईहरूले मौन भएर काम गर्नुपर्ने समय रहेको छ। आजको दिनमा शत्रु पक्ष अलि जोरमुराउन सक्छन् भन्ने समय हो। पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। पुरानै कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। कर्मचारी वर्गले, राजनीतिक क्षेत्रमा रहनेले निकै सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्टदेवता दुर्गा देवी।
कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज तपाईहरुलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज छोटा मोटा यात्राका लागि केही योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। प्रतीक्षित नतिजाले तपाईहरुलाई उत्साह जगाउन सक्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। हुन त तपाईहरुले आफूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, तर प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने समय तपाईहरुका लागि हो। मुद्दा मामिला र सरकारी काममा तपाईहरुको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले धन आर्जन गर्ने केही अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। परोपकारी काममा तपाईहरुको धन लगानी हुन सक्ने सम्भावना रहेको छ। परिस्थितिलाई बुझेर तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। समयले नचिताएको सफलता तपाईहरुलाई दिन सक्छ। हुन त आज नचिताएका कुनै पनि कार्यक्षेत्रमा तपाईहरुले सक्रिय भएर लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पहिले आफूले दिएको वचन पूरा गर्नका लागि तपाईहरु खट्नुपर्ने समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूलाई राम्रो समय हो। हाँके ताकेको काममा आफन्तहरूले राम्रो साथ र सहयोग तपाईहरुलाई दिन सक्ने समय रहेको छ र सद्भाव पनि आफन्तहरूले तपाईहरुलाई प्रदान गर्न सक्छन् भन्ने खालको समय रहेको छ। साथीभाइ आदिसँगको सम्बन्धलाई पनि तपाईहरुले आत्मीय बनाउन सक्नुहुनेछ। धेरै अथवा थोरै लाभका लागि तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुको आवश्यकता पूरा हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना घरायसी काम धन्दा आदिमा पनि गृहिणी वर्गले अलि बढी ज्यादा झुकाव राख्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त आजको दिनमा छर छिमेकी इष्टमित्रबाट पनि तपाईहरुलाई समर्थन हुन सक्ने समय रहेको छ। आज सत विचारले आफू अगाडि बढ्नुभयो भने सत व्यवहार गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने लाभ लिन सक्नुहुन्छ। तपाईहरुमा अझ ऊर्जा थपिन्छ भन्ने समय रहेको छ। तपाईहरु जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा नवीन विचार तपाईहरुमा आउने समय पनि रहेको छ। आजको दिनमा घरिघरि तपाईहरुको मन विचलित हुने समय चाहिँ होइन। बेलुकातिर चाहिँ अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। र आजको दिनमा व्यावसायिक हिसाबमा तपाईहरु कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै यात्रु वर्ग हुनुहुन्छ, तनाव थियो, आजको यात्रा सफल होला कि नहोला भन्ने तपाईहरुमा चाहिँ विभिन्न चाहिँ तर्क कुतर्कहरू आइरहेको छ भने नआत्तिकन अघि बढ्नुहोला, शुभ समयको विचार गर्नुहोला, राम्रो हुनेछ। तपाईहरुले आज पठन पाठनबाट पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो।
कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा थोरै बोलेर धेरै काम गर्नुपर्ने समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा महत्त्वपूर्ण कार्य सम्पादनका लागि तपाईहरू सक्रिय रहनुपर्ने समय रहेको छ, तर काममा ढिला सुस्ती भएको महसुस गर्नुहुनेछ। आजको दिनमा कता कता केही भएन कि केही पुगेन कि भने जस्तो तपाईहरूलाई लागिराख्न सक्ने समय रहेको छ। आज कोही व्यक्तिहरूले बहाना बनाउन सक्छन् भन्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा गहना, कपडा र धातु आदिको खरिद गर्ने विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ। हुन त आजको दिनमा खरिद गर्दै नराम्रो भइहाल्ने भन्ने खालको दिन त होइन, तर तपाईहरूले बिल्कुल नयाँ चिज चाहिँ किन्दै हुनुहुन्छ भने महँगोमा पर्न सकिन्छ। आज एकछिन खुसी मिल्छ, तर भोलि पर्सि उदीका दिनमा फेरि आफूलाई थक्क थक्क लाग्छ भन्ने समय चल्दैछ। आज परिवारमा केही जमघटको वातावरण बन्न सक्ने समय रहेको हो। जस्तै तपाईहरू नजिक नजिक हुनुहुन्छ भने यो अवस्था रहन सक्छ, होइन टाढा हुनुहुन्छ भने पनि आफूले गरेका तपाईहरूले काममा चाहिँ परिवारले अथवा बोलीले भए पनि सहयोग गरेको महसुस गर्नुहुनेछ। आज कुनै धार्मिक अथवा सामाजिक कार्यमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक काममा अगाडि बढ्ने विचार पनि तपाईहरूमा आउनेछ। जस्तै तपाईहरू सामाजिक अभियन्ता हुनुहुन्छ, पहिलेदेखि सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरूका लागि होइन, तर बेलुकाको समयतिर चाहिँ अलि शत्रुपक्षहरू बलियो हुन सक्छन्। जस्तै तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूले तपाईहरूप्रति चाहिँ नकारात्मक केही कुराहरू लगाइदिन सक्छन्, यो कुरामा ध्यान दिनुपर्छ। र आज अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरामा पनि तपाईहरूले चासो दिइरहनु राम्रो हुँदैन। आफूले अलि सतर्क रहनुहोला, त्यस्ता व्यक्तिहरूबाट बचेर काम गरे पुगिहाल्छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन्। आजको दिनमा स्वास्थ्य स्थिति तपाईहरूका लागि मध्यम रहनेछ, त्यसैले खानपानमा चाहिँ सुधार गर्नै पर्छ। आजको दिनमा बन्द व्यापार आदि धेरै फस्टाइहाल्ने समय पनि होइन र तपाईहरूलाई धेरै ठुलो घाटै लागिहाल्छ भन्ने खालको समय पनि होइन। प्राविधिक काममा तपाईहरूलाई बिस्तारै लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आत्मसन्तुष्टि प्राविधिक कामबाट चाहिँ मिल्न सक्छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित रहन्छ। जस्तै त्यसै क्षेत्रमा रहने व्यवसायीका लागि खासै नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले कुटुम्ब आदिलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ। आज भोग विलासमा तपाईहरूको खर्च हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्काका चाहनाहरू पूरा गर्नका लागि सक्रिय रहनुपर्ने समय रहेको छ। घिउ कलरको तपाईहरूले प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट गर्न सक्नुहुन्छ, तर नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काममा तपाईहरू सक्रिय रहनुभयो भने नै तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय रहेको छ, तर ज्यादा तपाईहरूले आफन्त आदिको याद गर्न सक्ने समय पनि रहेको छ। बेलुकातिर घरिघरि मन विचलित हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। शुभ अङ्क आजको 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा जोस जाँगर बढेर आउन सक्ने समय रहेको छ। आज तपाईहरूले
काम धन्दा आदिबाट लाभ लिन सक्ने समय हो। हुन त आज मन उत्ताउलो अनि भावुक र चञ्चल बन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि सबल देखिएको छ। आज प्रतिष्ठा बढ्ने समय तपाईहरूका लागि रहेको छ। बोलीको भरमा काम सम्पादन हुन सक्ने समय रहेको छ। आज आफ्नो विचार र दर्शनका बलमा धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। रोकिएका कामलाई पनि अगाडि बढाउने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ भने आज नयाँ नयाँ काममा तपाईहरूको ध्यान जान सक्ने समय पनि रहन चाहिँ रहेको छ। तर आजको दिनमा नयाँ भन्दा भर्सक पुरानै काममा तपाईहरू सक्रिय रहँदाखेरि पनि अझ राम्रो हुनेछ। आजको दिनमा सहयोगीहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूबाट जो व्यक्तिहरू पहिले पहिले टाढिएका थिए ती व्यक्तिहरू नै तपाईहरूको नजिक पर्न सक्ने समय रहेको छ। कोही व्यक्तिहरूसँग भनाभन परेको थियो भने पनि त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रयास अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुनेछ। दीर्घकालिक फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूका लागि घातक बार पनि रहेको छ। त्यसै कारणले गर्दा तपाईहरूले भर्सक नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानो काममा लाग्नु अनि नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्नुभन्दा तपाईहरूले चाहिँ त्यसबाट बच्नु नै शुभ हुनेछ। आजको दिनमा तपाईहरूले आफूले योजनाबद्ध तरिकाले कुनै पनि काममा सक्रिय रहनुभयो भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा तपाईहरूभन्दा अग्रज महानुभावहरूबाट सरसल्लाह लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अग्रज महानुभावहरूबाट सरसल्लाह लिएर गरेको कामबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय रहेको छ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना सहयोगीहरूसँग अलिक घुलमिल हुने प्रयत्न गर्नु राम्रो हुनेछ। सहयोगीले पनि तपाईहरूलाई साथ दिन सक्छन्। रोकिएका कामहरूलाई अगाडि बढाउनु तपाईहरूका लागि राम्रो हुनेछ। जस्तै आफ्ना केही गल्ती कमी कमजोरीहरू छन् भने पनि यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने समय रहेको छ। आज तपाईहरू कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ र तपाईहरूलाई केही अवसर पनि प्राप्त हुन सक्छ भन्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले लाभ लिन सक्ने समय हो। तपाईहरूले पठन पाठनमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय होइन। आजको दिनमा सुधारोन्मुख समय तपाईहरूका लागि हो। हल्का रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ अनि लाभ लिन सक्नुहुन्छ। धेरै केही समस्या परिहाल्ने थियो भने पनि बच्न सक्नुहुन्छ भन्ने समय हो। पुरानै काम धन्दाको थालनी गर्दा चाहिँ पूर्व दिशातिरबाट गर्नु राम्रो हुनेछ। नयाँ कामको थालनी त आज तपाईहरूलाई हुँदै हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा लागि पर्नु राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा सकारात्मक सोच राखेर काममा अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई सकारात्मक फल प्राप्ति हुन सक्छ। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने समय रहेको छ। आज खर्च वर्च आदिमा नियन्त्रण गर्नु राम्रो हुनेछ। हुन त समय खर्चिलो चाहिँ तपाईहरूका लागि देखिएको छ। तपाईहरूले राम्रो बोल्नुपर्छ, सबैसँग घुलमिल भएर सद्व्यवहार गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त आज बोलीको विपरीत अर्थ लाग्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। मुख छुच्चो हुन सक्छ।
मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। पारिवारिक वातावरण पनि तपाईको अनुकूल हुँदैन कि भन्ने खालको समय हो। तपाईहरूले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तर त्यसको विपरीत सदस्यले काम गर्न सक्छन् भन्ने समय रहेको छ। सानातिना जिम्मेवारीहरू तपाईहरूलाई आइलाग्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले आफूले जान्दै नजानेका काममा अगाडि बढ्नु राम्रो हुँदैन। आज दिक्क र झर्को लाग्दो समय तपाईहरूले महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले आवश्यक परेका खण्डमा कुनै पनि कामधन्दा आदिमा विशेष ध्यान दिनु राम्रो हुनेछ। जस्तै तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने त्यो क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरू वैदेशिक क्षेत्रमै हुनुहुन्छ, प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका घरमा पर पाहुनाको चाप बढ्न सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने समय रहेको छ। तपाईहरूले दैनिक खर्चलाई केही कन्ट्रोल गर्दै प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि काम गर्दा अझ राम्रो हुनेछ। श्रममूलक काममा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय हो। श्रमिक वर्गका लागि मध्यम फलदायी समय हो। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ। आज धन संग्रहका क्षेत्रमा केही बाधा उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार स्वदेशमा बसेर गर्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। हुन त आजको दिनमा कतै लगानी गर्ने समय पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। जस्तै नयाँ क्षेत्रमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने बिल्कुल तपाईहरूका लागि राम्रो होइन। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने खासै तपाईहरूको मन विचलित नहोला। आफ्नो जन्मस्थानबाट टाढा हुनुहुन्छ भने नराम्रो नहोला। तर हजुरहरू आफ्नो जन्मस्थानमा हुनुहुन्छ भने आजको दिनमा घरिघरि तपाईहरूको मन बहकिन सक्ने समय रहेको छ। कतै यात्रा गर्ने विचार आउन सक्ने, वैदेशिक क्षेत्रमा जानका लागि विचार आउन सक्ने यस्तो समय तपाईहरूका लागि चल्दैछ। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्दै आफूले अघि बढ्नुपर्छ। यसो भयो भने सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, खराब सोच तपाईहरूबाट हटेर जान्छ। आज दैनिक कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा बिल्कुल नयाँ कामको थालनी तपाईहरूका लागि राम्रो नभएका कारणले गर्दा यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न, त्यसैले तपाईहरूले खानपानलाई सुधार जरुर गर्नुहोला। पुराना माया प्रेमले तपाईहरूलाई सताउन सक्ने समय रहेको छ। आजको दिनमा थोरै बेलुकाको समयमा मनमुटावका स्थितिहरू घर परिवारमा बन्छ कि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।